तिमी छल मेरो यो मन, म छल्छु तिम्रो त्यो मन, यो मनलाई कुनै अख्तियारले छुँदैन छुँदैन।
तिमी तोड दिलको कानुन, म तोड्छु दिलको कानुन, यो दिलको कुनै संविधान हुँदैन हुँदैन।
जीवनभरि दिन्छु साथ नगर्नु है कहिले घात, जीवनभरि दिन्छु साथ नगर्नु है कहिले घात, म नारा लगाइरहन्छु हाम्रो माया जिन्दाबाद, म नारा लगाइरहन्छु हाम्रो माया जिन्दाबाद, म नारा लगाइरहन्छु हाम्रो माया जिन्दाबाद, म नारा लगाइरहन्छु हाम्रो माया जिन्दाबाद। हामी साथीहरूलाई, अग्रज व्यक्तिहरूलाई र चाहिँ समकालीन व्यक्तिहरूलाई, मान्ने जन्ने गुन्ने सबै व्यक्तिहरूलाई नमस्कार भन्न चाहन्छु। तपाईँहरू यहाँसम्म आइदिनु भयो र चाहिँ हाम्रो यो एउटा कर्मलाई, यो एउटा चाहिँ अर्को एउटा मानवीयताको कुरालाई चाहिँ जनमानसमा देखाउनको लागि आतुर भइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज चैत्र 1 गते मेरो जन्मदिन हो र चाहिँ यो जन्मदिनको अवसरमा केही राम्रा कामहरू गरौँ भन्ने सदैव हुन्छ मलाई। त्यसो त अन्य दिनहरूमा नराम्रो गरेर यो दिन चाहिँ राम्रो गर्न खोजेको भन्ने चाहिँ होइन, अन्य दिनमा पनि राम्रो गरौँ, जन्मदिन अझै विशेष बनाउँ भन्ने हिसाबले आज हामीले एउटा टिकटकमा एकदमै सबैले रुचाउनु भएको, विश्वव्यापी नै भाइरल हुनुभएको दिदीबहिनी, नेपाली दिदीबहिनी, जुम्ल्या दिदीबहिनी प्रिन्सी खतिवडा, प्रिज्मा खतिवडाको अभिनय र सँगै मेरो अभिनय, मेरो गायन र बिन्दु परियार एकदम पहिलो नम्बरमा फनफनी घुमेको कम्मरमा होइन, अनि तर अर्को के हजुर मैसा राख्ने
म्याम यता।
धेरै राम्रो राम्रो गीतको गायिका हुनुहुन्छ बिन्दुजी। उहाँ र मैले गाएको, उहाँहरूले अभिनय गरेको गीत पनि हामीले 2:30 बजे युट्युब च्यानल नयाँ नयाँ न्युज नेपालबाट रिलिज गऱ्यौँ। र चाहिँ आज यो ठाउँ निसाय सेवा सदन, निसाय सेवा सदन शान्तिनगरमा आएर यहाँ रहनुभएका वृद्ध बुवा आमालाई चाहिँ एक छाक हाम्रो तर्फबाट खुवाउँ, मिठो मसिनो के छ त्यो हिसाबले अर्को एउटा मानवीयता प्रस्तुत गरौँ भन्ने उद्देश्यका साथमा आयौँ। सगुन शाहजीलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरलाई यस्तो राम्रो काम गरेर बसिरहनु भएको छ, साथमा चाहिँ हामीलाई पनि मौका दिनुभयो तपाईँको यो पुण्य काममा चाहिँ हातेमालो गर्नको लागि है। धेरै आउँछन् होला र कलाकार शिशिर भण्डारी पनि आएर चाहिँ हातेमालो गरौँ, के भन्नुहुन्छ?
एकदम खुसी लाग्यो बाबु, हजुर बधाई छ धेरै धेरै।
खुसी लाग्यो? ल हस्, thank you thank you thank you हजुरलाई। यही नै हो। र आज चाहिँ हामी सर्वप्रथम केक काटौँ होइन, केक काट्छौँ।
केक काटौँ पहिले के क्वेसन आन्सर सकौँ पहिले साथीहरू के?
हाम्रो चाहिँ
पहिला केक काटेर बर्थडे मनाइसकेर खुसी मनाउँ।
हजुर,
क्वेसन आन्सर सकौँ अनि केक काटौँ है, नत्र भने अहिले केकले मुखहरू बिग्रेको हुन्छ।
त्यो गर्दाखेरि टेक्निकल्ली हामीलाई सजिलो हुन्छ।
म
हो भने त्यही त।
त्यति
दुईजना बहिनीले अब तपाईँहरूको भिडियो आइसकेको छ, प्रतिक्रिया कस्तो पाउनु भएको छ, अडियन्सलाई के भन्न चाहनुहुन्छ?
हजुर, त्यही त मैले चाहिँ एक्जामबाट निस्किने बित्तिकै चेक गरेको थिएँ, कमेन्ट्स 2.5K पुगेको थियो अनि एकदमै खुसी लाग्यो। अब नर्मली भर्खरै पोस्ट भएको भिडियोमा 2.5K comments भनेको धेरै नै हो। अनि
नेगेटिभ कमेन्ट्स मैले चाहिँ कतै पनि देखिनँ। Thank you so much for that होइन, अप्रिसिएट गरिदिनु भयो हाम्रो हार्डवर्कलाई।
कति मेहनत लागेको थियो हामी सबैलाई थाहा छ होइन। अब नर्मली अब एउटा भिडियो रिलिज हुँदाखेरि यत्तिकै हेर्नुभन्दा पनि त्यसको बिहाइन्ड the सिनहरू हेर्दाखेरि थाहा हुन्छ त्यसमा हार्डवर्कहरू कति लागेको थियो भनेर। अनि एकदमै मेहनत गरे अनुसारको फल पाएको छौँ, हजुरहरूको सपोर्ट माया पाएको छौँ। Thank you so much यसको लागि चाहिँ यसरी नै सपोर्ट
Thank you so much.
गीतमा मेहनत छ अनि फेरि भिडियोलाई 10 मिनट पुऱ्याउन पनि मेहनत गरेका छौँ
गरिदिनु। हजुर।
त्यसको केही रिजन छ शिशिरजी?
10 मिनटको भिडियो हाल्नुको लागि, किनकि हाम्रो रमाइलो पनि थियो त्यो सुटिङको समय होइन। अनि त्यसपछि हामीलाई चाहिँ जस्तो बिन्दुजीको कथा सुनाउँदाखेरि चाहिँ मैले पहिलो नम्बरमा के अरे सरी हाम्रो गीत छ नि जुन हाम्रो माया जिन्दाबाद, यो गीत लेखेर चाहिँ अब गाउने, अब गीत निकाल्ने, यो गायन यो भित्र कुण्ठालाई चाहिँ अगाडि ल्याउने भन्ने सोचिरहँदाखेरि आफूले त गाउने गायिका को राख्ने, मेलिना राई, अन्जु पन्त, यताउता अप्सनहरू गयो होइन, अरू कोही सोच्नुपर्छ भन्दा भन्दै उहाँले मलाई म्यासेज गर्नुभयो के ठ्याक्क अर्को एउटा चाहिँ दादा ल तपाईँसँग पनि इन्टरभ्यू दिन मन छ मलाई भन्ने खालको म्यासेज गर्नुभयो। अनि मैले चाहिँ मेरो गीत उहाँलाई पठाएँ, यो गीत गाएर पठाउनुहोस् त भनेर चाहिँ उहाँले पठाइसकेपछि एकदमै मिठो लाग्यो उहाँको भोइस। अब भन्नाले उहाँको भोइस एकदम मिठो नै हो, तर त्यो गीतमा पनि सुट गर्यो। अनि हामीले चाहिँ ल तपाईँलाई चाहिँ अब इन्टरभ्यू त लिने तर रेकर्डिङको दिन लिने है भनेर मैले चाहिँ उहाँलाई डबल अफर त्यति बेला दिएँ। र चाहिँ उहाँलाई लिनुको कारण के भन्दाखेरि धेरै गीतहरू, राम्रो गीतहरू 3 करोड 2 करोड क्लबमा गाएका गीतहरू गाएर पनि छायामा हुनुहुन्छ क्या उहाँ, त्यस हिसाबले अनि उहाँलाई पनि देखाउनु थियो भिडियोमा, उहाँ पनि प्ले हुनुभएको छ पछि लिपसिङको पाटोमा। अनि त्यसपछि मेकिङ पनि राम्रो भएको कारणले हामीले भिडियोलाई चाहिँ 10 मिनट बनायौँ र नराम्रो भन्नुभएको छैन, राम्रो सबैले राम्रो प्रतिक्रिया दिनुभएको छ।
बहिनीहरू खासमा ट्रेन्डिङमा हुनुहुन्छ टिकटकमा चाहिँ, अब यो भिडियोको अपेक्षा चाहिँ के छ? ट्रेन्डिङमा आउला कि नआउला, अथवा ट्रेन्डिङको लोभी तपाईँहरू कतिको हुनुहुन्छ?
एकदमै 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 धेरै,
लोभी
त्यो ट्रेन्डिङको लोभ चाहिँ छ, ट्रेन्डिङको लोभ चाहिँ छ,
एकदमै धेरै छ लोभ चाहिँ।
छ छ।
हजुर।
आउँछ भन्ने पनि अपेक्षा राखेका छौँ।
ओके, केही पर्टिकुलर केही कमेन्ट्स याद छ तपाईँहरूलाई एकदम राम्रो भएको?
दादाको लागि पनि एकदमै धेरै राम्रो राम्रो कमेन्ट छ। हामी तिनैजनाको लागि, जे होस् हामी तिनजनाको, शिशिर दा हामी दुईजनाको लागि पनि एकदमै धेरै हुन्छ नि, फ्युचरको लागि एकदमै धेरै धेरै शुभकामना। जे होस् राम्रो, यस्तै यस्तै राम्रो राम्रो कमेन्ट छ।
भिडियो यो भिडियोले मलाई त अब म यसै पनि अब हुन्छ नि वात्त माथि गएर कहीँ कतै पुगिहाल्ने पनि होइन, मैले फेरि सङ्घर्ष गरिरहनुपर्छ भोलिदेखि होइन। तर उहाँहरूलाई चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लागिरहेको छ, किन भन्दा पछिल्लो समय उहाँलाई झुम्कावाली टूमा होइन, त्यसपछि पिरिम नलाउने टूमा, रवि ओडको पहिलो गीतमा त्यसरी ठुल्ठुलो अफरहरू, राम्रो राम्रो गीतको अफरहरू आइरहेछ कि। अनि त्यस हिसाबले यो गीत हेरिसकेपछि झनै राम्रो त्यहाँ देख्नु भएको छ उहाँहरू, त्यस हिसाबले प्ले गरिएको छ। उहाँहरूले फर्स्ट टाइम चाहिँ हाम्रो र फुटेज काटेर मैले भिडियो पठाउँदाखेरि आफ्नो मोन्टाज हेरेर आफै दङ्ग पर्नु पऱ्यो होइन, अनि
भिडियो हेरी मक्ख परेको थियौँ हामी।
एकदमै राम्रो देख्नु भएको छ। त्यसकारण उहाँहरूको लागि चाहिँ राम्रो छ। मेरो लागि त अब मलाई नाच्न आउँदैन, हेर्नुहोस् मलाई अब लिएर फेरि त्यसरी लगानी डुबाउने पक्षमा पनि कोही हुनुहुन्न होला।
ओके आरजेजी, हजुर के काट्नु?
काटौँ? ओके, ए गीत गाउँ ल, ओके गीत गाउँ।
गीत हो,
ओके।
दादा।
तिमी छल मेरो यो मन, म छल्छु तिम्रो त्यो मन, यो मनलाई कुनै अख्तियारले छुँदैन छुँदैन।
तिमी तोड दिलको कानुन, म तोड्छु दिलको कानुन, यो दिलको कुनै संविधान हुँदैन हुँदैन।
जीवनभरि दिन्छु साथ नगर्नु है कहिले घात, जीवनभरि दिन्छु साथ नगर्नु है कहिले घात, मनारा लाइरहन्छु हाम्रो माया जिन्दाबाद, मनारा लाइरहन्छु हाम्रो माया जिन्दाबाद, मनारा लाइरहन्छु हाम्रो माया जिन्दाबाद, मनारा लाइरहन्छु हाम्रो माया जिन्दाबाद।
Thank you.
ठिक छ?
दामी छ, दामी छ। ल जोरदार ताली।
ओके, thank you. र हाम्रो भिडियोको डिरेक्टर सुरेन बस्याल यहीँ हुनुहुन्छ, मेरो अभिन्न मित्र पनि हुनुहुन्छ। मैले उहाँलाई आफ्नो साथीको हिसाबले पनि भिडियोमा चाहिँ अझै साथीलाई नै प्लस हो भन्ने हिसाबले नै मौका दिएँ र उहाँले त्यस हिसाबले एकदमै राम्रो काम देखाउनु भएको छ। भिडियो हेरिसकेपछि धेरै राम्रो भन्नुभएको छ। सुरेनलाई पनि चाहिँ बिग कङ्ग्रेचुलेसन छ। हाम्रो भिडियो चाहिँ 1 घन्टा 1 लाख हानेर खत्रै भइसक्यो होइन। अनि त्यसपछि हाम्रो नवीन निरौला सर पनि हुनुहुन्छ, भिडियोको एडिटर, एकदमै राम्रो एडिटिङ गर्नुभएको छ र चाहिँ गीतलाई उहाँ चाहिँ एकदमै झन्झट नमानी काम गर्ने, एकदमै राम्रो पाएँ मैले आफ्नो काम गर्दा। अगाडि चाहिँ सुन्तलीलाई भगाइलाई झिल्केले ड्रिम गर्ल लगायतको फिल्ममा चाहिँ अरूको काम गर्दाखेरि चाहिँ गएर डबिङ हेर्दाखेरि त अब के हो के हो मान्छे होइन, अहिले चाहिँ पुरा राम्रोसँग गर्ने, ल गरौँ न गरौँ न भनेर चाहिँ राम्रो गर्ने, एकदमै रेस्पेक्ट छ तपाईँलाई पनि। र अनि हाम्रो यहाँबाट दुई चारजना गायबै भयो होला नि, गम्भीर सर खै, गम्भीर खै आसमा के हो खासमा? अनि यो केक चाहिँ, यो केकलाई तपाईँले क्लोजमा हाल्न सक्नुहुन्छ। यो चाहिँ ड्रिम गर्ल नायिका आसमा गिरीले प्रोभाइड गर्नुभएको है, सम्बन्ध यहीँ खुलाउनु भएको छ होला।
ए दाई,
ल ल ल। अनि यो के अनि त्यसपछि यो केक चाहिँ यो अस्ट्रेलिया पनि योभन्दा सानो होला, तर अस्ट्रेलियाबाट आएको। अस्ट्रेलियाबाट हाम्रो कम्पोजर दिपक सिलवाल सरले चाहिँ यहाँको केक मान्डुलाई चाहिँ उ गरेर चाहिँ यहाँ पठाइदिनु भएको। र यो केक चाहिँ मेरो अभिन्न मित्र रबिन पौडेलले क्रिएटिभ केक्सबाट एकदम राम्रो डिजाइनमा प्रिन्सी प्रिज्मालाई मसँगै राखेर उहाँहरूलाई काटेर खाइदिनुहुन्छ, मलाई चाहिँ राखिदिनुहोस्। अनि त्यसरी चाहिँ डिजाइन गर्नुभएको एकदमै राम्रो। मैले केकको बारेमा पनि भने। अब चाहिँ म केक काट्छु ल।
त्यो काम के हुन्छ भने कोरियोग्राफरको जस्तो सुकै आर्टिस्ट भए पनि कसरी हुन्छ उसलाई राम्रो देखाउने भन्ने कुरा यसको लागि चाहिँ एकदम माहिर सुरेन बस्नेतले एकदमै राम्रो काम निकाल्नु भएको छ। र कतै पनि भिडियो हेर्दाखेरि उसले ननाच्ने, नाच्न आउँदैन जस्तो देखिएको छैन, भिडियो एकदमै राम्रो बनाएको छ। र मलाई थाहा थिएन उहाँहरू यति राम्रो नाच्नुहुन्छ भनेर। उहाँहरूको पनि डान्स पनि एकदमै राम्रो छ। ओभरअल भिडियो एकदमै राम्रो, मेकिङ झन् राम्रो र ओभरअल धेरै राम्रो लाग्यो मलाई त्यो video।
Thank you, thank you, yes, thank you,
First of all happy birthday भन्न चाहन्छु मेरो प्यारो शिशिर दाईलाई। र भिडियो एकदमै राम्रो छ, मैले अघि भर्खर हेरेर सेयर पनि गरेँ। I'm always proud of him. Thank you.
thank you Asma.
गायिकाज्यूको आएको छैन है?
पनि एकदमै राम्रो छ होइन, प्लस शब्द सङ्गीत अडियो त त्यत्तिकै राम्रो भइहाल्यो, प्लस भिजुअल झन् त्योभन्दा अझ बेटर भएको छ। मैले चाहिँ फाइनल आज नै हेरेको, अघि भर्खर हेर्दाखेरि एकदमै राम्रो लाग्यो। सम्पूर्ण टिमको नै एकदमै राम्रो टिमवर्क, बलियो टिमवर्क भएको छ, एकदमै हार्डवर्किङ छ है, राम्रो भएको छ एकदमै।
नमराज सर भन्नु।
गायिकाज्यूलाई प्रश्न छ, तपाईँको त्यो जुन नामको ट्याग छ नि, कता कता मिल्दोजुल्दो भयो, त्यो म आयो अगाडि आउन सकिनँ भन्नुभएको थियो नि, यो गीतले कति प्लस गर्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, मलाई एकदमै आशा लागिरहेछ है यो गीतबाट, मलाई एकदमै राम्रो हुन्छ जस्तो लाग्छ। राम्रो कमेन्ट्सहरू पनि एकदमै राम्रो आइरहेछ, सो राम्रो हुन्छ।
तपाईँ नै भनेर चिन्नुहुन्छ होइन यो गीतबाट चाहिँ?
हजुर। त्यो नामको अगाडि ट्याग भन्नुभएको थियो होइन, सिङ्गर भनेर मैले त्यो राखेको पनि छु होइन, तर त्यो के प्रब्लम भएर राखेको हो।
जसरी म राम्रो नाच्न जान्दिनँ त्यसै गरी उहाँहरू राम्रो गाउन जान्नुहुन्न, त्यही भएर यो उहाँले नै गायो।
So rude, so rude.
so rude रे, अनि प्र्याक्टिस गर्नुपर्छ। ल ओके भयो।
काटौँ अब, काटौँ।
Happy birthday to you. Happy birthday to you. Happy birthday dear Shishir Dada.
Thank you thank you thank you
Happy birthday to you.
thank you thank you सबैलाई। कुन केक काट्ने भन्ने भयो कि?
त्यो बिचकै ठिक छ।
सबै अलिअलि छोइदिनु, सबै अलिअलि छोइदिनु।
सबै काट्नु, सबै काट्नु, एक एकचोटि सबै काट्नु।
हो यो पनि फेरि यो त नकाटौँ जस्तो भरे लाउँदा।
ला रबिन दादा कता जानुभयो?
ल कुन काट्नु जस्तो भयो मलाई त, कुन फोन।
ल हाम्रो टिम्सलाई खुवाउँछु म पहिला चाहिँ, एकदमै राम्रो।
ए thank you दादा।
उहाँले स्ट्याटस पनि लेख्नु भएको थियो मेरो लागि राम्रो राम्रो। ल गायिकालाई पनि खुवाउँछु, ल अनि निर्देशकलाई पनि खुवाउँछु। जुठो खान भन्न पाइन्न, हाम्रो डिरेक्टर दाइलाई पनि खुवाउँछु। भोलि बिहान माया बस्यो भने मलाई दोष नदिनु, जुठो खाएर माया बस्छ।
Happy birthday.
Thank you. एकदम मिठो रहेछ केक।
दादालाई पनि खुवाउनु पर्छ,
शिशिरलाई पनि खुवाउँछु।
Happy birthday Shishir दाइ।
Thank you. अनि
हजुरलाई पनि खुवाउनु पर्छ।
आसमाको केक त काट्नै पाइएन पनि।
के चाहिँ पर्नु
प्लेट छ त। ओके, टिस्युहरू केही ल्याउनु छैन। अब म यो केक काट्छु। ताली पड्काउनु है प्लिज यो केकमा। Thank you thank you. यो केक चाहिँ आसमाले नै खान्छन्। कहाँ छिन्?
ल हजुर खाइसक्यो।
खै नाकमा लाउनु पर्यो,
फेरि दल्नु पर्यो।
ल ओके, thank you.
दादालाई खुवाउनु पर्यो,
ओके, अब हामी सबै अब यो केक जति खाए पनि पुग्छ भन्ने थाहा भइसकेको छ
भएन, हामीले खुवाएकै छैन दादालाई।
हो र?
हजुर, कुन खानु भन्नुहुन्छ दादा?
होइन, सबैजना ढुक्कै छन् क्या, आज यो केक चाहिँ सबैलाई पुग्छ भने, तर मिठो चाहिँ त्यो रहेछ।
Chocolate
Thank you.
थोरै लाउनुपर्छ है।
छोरी पनि लाउनुपर्छ। यही छ। ह्याप्पी बर्थडे दादा।
अनि यही अवसरमा म भन्न चाहन्छु कि हाम्रो टिकटक कम्पिटिसन पनि छ। यो गीतमा भिडियोमा पनि हामीले भनेका छौँ, यो गीतमा उत्कृष्ट टिकटक बनाउनेले भन्दा पनि लाइक धेरै पाउने एकजनाले चाहिँ उहाँहरूसँग एउटा कफी टाइम अनि त्यसपछि 15,000 क्यास पाउनुहुन्छ।
हामीहरूले बनाउन पाउँदैन, हामीले बनाउन पाइँदैन, तर हाम्रो काउन्ट हुँदैन।
उहाँहरू बनाउन पाइन्न, उहाँले बनाउन पाउनुहुन्छ तर प्रतियोगितामा अटाउनुहुन्न।
अनि भिडियोमा ह्यासट्याग हाम्रो माया जिन्दाबाद लेख्न नबिर्सिनु होला। हस्, यो आज धन्यवाद।
Thank you.
आज हामी जे छौँ हजुरको कारण छौँ।
ओहो, thank you thank you thank you. टिकटकको कारणले छ भने तिमीहरू।
टिकटकको कारण पनि छौँ, हजुरको कारण पनि छौँ।
सुरुमा त आमालाई धन्यवाद देऊ जुनले।
शिशिर दालाई एउटा क्वेसन है, जस्तै कि आज हजुर एक वर्ष बुढो भइसक्नु भएको छ होइन, आजसम्म चाहिँ सायद हजुरको नराम्रो बानी त छैन, तर कुन चाहिँ नराम्रो बानी चाहिँ त्याग्न चाहनुहुन्छ?
हजुर, मेरो नराम्रो बानी मेरो छ नि, धेरै नराम्रो बानी छ।
छैन जस्तो लाग्छ होइन, तर
म चाँडै रिसाउँछु। आज म दिनभरि रिसाएँ, सुरेनसँग धेरै रिसाएँ। आज भिडियो लिएर आएन टाइममा, अनि त्यसपछि धेरै रिसाएँ उसँग। अनि हाम्रो अलिकति जति मेन क्वालिटी थियो भिडियोमा त्योभन्दा क्वालिटी लेस भिडियो अपलोड भयो क्या। खासमा चाहिँ त्यो विविध कारणले, प्राविधिक कारणले गर्दाखेरि अलिकति क्वालिटी घटेर, अनि त्यसमा पनि म टेम्परमै थिएँ, पछाडि रबिन सर बाइकमा आएको, म एकदमै घरैभरि पनि रिसाइरहेको थिएँ। मेरो रिस चाहिँ हटोस् भन्ने जस्तो लाग्छ, तर म रिसाउनु चाहिँ हट्दैन।
बानी चाहिँ त्याग्नु पर्यो
त्यो चाहिँ त्याग्न कोसिस गर्छु।
यस्तै हो कि अब के।
सकिएला नसकिएला।
भिडियो बनाउनु भयो होइन, अब यो अर्को बर्थडेमा चाहिँ के फिल्म बनाउने
हजुर हजुर
फिल्म खेल्नु मात्रै भइरहेको थियो, म्युजिक भिडियो त बनाउनु भयो, फिल्म बनाउने
होइन, म फिल्म मेकिङ त गर्छु होला तर अलिक पछि।
हिरोनी को लिनुहुन्छ होला सम्भव?
मेरो अब मेरो म्युजिक के अरे फिल्मको लागि चाहिँ के छ भने 40 कटेसी बनाउला भन्ने छ होइन। अनि मलाई त अहिले त उहाँहरूलाई हिरोइन लिनुहोस् अनि त्यसपछि फिल्म बनाउनुहोस् भनेर पनि आइसक्यो। अब जस्तो तपाईँहरूको यस्तो राम्रो टिम रहेछ, यस्तो राम्रो कोरियोग्राफर, सबै राम्रो टिम हुनुहुन्छ, अब उहाँहरूलाई हिरोइन लिनुहोस्, तपाईँ हिरो हुनुहोस्, यो फिल्म बनाइहाल्नुहोस् भन्ने पनि आएको छ। तर ल लाउनुहोस् पैसा भन्ने चाहियो
ब्यानर कस्तो कस्तो ब्यानर बनाएको, नयाँ ब्यानर हो कि कस्तो हो?
होइन, तपाईँहरूले बनाउनुहोस् भनेर एउटा राय सल्लाह सुझाव क्या है। ब्यानरैबाट त आएन, ब्यानरबाट आयो भए त मलाई लिन्छु भने भए उनीहरूलाई म कन्भिन्स गरिहाल्थेँ नि।
ल ल,
अनि आज त स्पेसल डे छ होइन, तर हजुर एक्लै आउनुभयो, हजुरको वाइफ चाहिँ किन आउनु भएन?
मारो।
कडा क्वेसन आयो है यो।
ए होइन, जस्तो उहाँले चाहिँ मिडिया फेस गर्न त्यति चाहनुहुन्न। अनि त्यसपछि मैले त भनिरहेको हुन्छु, अब धेरैले मलाई अस्ति पछिल्लो समय चाहिँ अब कृष्ण ओलीको अभियान सक्सेस भएपछि त्यो हिसाबले मिडियामा पनि मेरो अर्को किसिमको चर्चा, राम्रो चर्चा भएको कारणले विशेष त अब मम्मीलाई ल्याउनु, वाइफलाई ल्याउनु भनेर भनिरहेको हुनुहुन्छ धेरैजनाले। तर चाहिँ अब सबै कुरा मिल्न पर्दो रहेछ, उहाँहरू त्यति मिडिया फेस गर्न चाहनुहुन्न नि। मैले नल्याएको चाहिँ होइन।
बर्थडे विस चाहिँ सबभन्दा सुरुमा कसले गर्यो?
सबैजना जागराम थियो, हाम्रो रबिन, लक्ष्मण सबैजना म फर्स्ट हुने भनेर बसिरहेको थियो होइन। तर त्योभन्दा अगाडि फेसबुकमा ट्याङट्याङ म्यासेज अर्कै आयो, उनीहरूलाई जित्यो,
ए, सरप्राइज आयो त्यहाँनिर चाहिँ।
सरप्राइज।
यो चाहिँ हाम्रै आजको त्यो शुक्रबारमा टालिएको जो इन्टरभ्यू यही नै राखिदिनु भएछ कि।
ए हो र, यो प्याक गर्नेले होइन हो
प्याक गर्नेले नै हो, जानेर
अलिक व्यस्तताको कारणले हामीले
जानेर
ऱ्याप चाहिँ मजाले पाएनौँ, हतार हतारमा एकचोटि
ऱ्यापिङ चाहिँ गर्न पाएनौँ, पेपरले एकचोटि खोलेर
खोलौँ।
खोलेर यो खोलेर अनि खोल्नु त।
हजुर यो चाहिँ
ए एकदम राम्रो कुरा हो।
यो चाहिँ हाम्रो साइडबाट गिफ्ट दादालाई।
Okay, thank you thank you, एकदमै राम्रो थियो। म च्यात्नै मन लागेन नि त तिमीहरूको पत्रिका, हेर
होइन च्यातिदिनु न, केही भएन।
हेर्नु त कस्तो राम्रो बिचरा, आजै आएको है यो पत्रिकामा।
हजुर अझै
ल भनेपछि यसबाट भ्यू बढ्ने कति ग्यारेन्टी छ?
अनि यसमा पनि राखौँ है।
ओके,
यहाँ चाहिँ हाम्रो
मारिगयो नि त्यहाँ राख्यो भने फ्रेम
यहाँ पनि छ हाम्रो, यहाँ यता हाम्रो माया जिन्दाबाद लेखाएको छ।
त्यसले के भन्नु? ओहो, लगानी ठुलो छ।
पारिश्रमिकको 5% होइन, 5% मात्रै भयो।
भिडियोमा दिएको पैसा सबै हो कि?
हुन्छ, यो चाहिँ हजुरलाई हाम्रो साइडबाट
ओके ल, एकदम राम्रो है, thank you thank you. हाम्रो माया जिन्दाबाद। सुरेन कस्तो छ?
सोलिड छ।
हो, भिडियो क्वालिटी भन्दा राम्रो है, एकदम राम्रो छ। Thank you तपाईँहरूलाई धेरै धेरै। ल भन्नु न, अघि नै भने होइन, ल मैले कति भने?
तिमीले नसुने रेकर्डिङ भएको होला त्यहाँनिर।
रेकर्ड भइसकेको छ त्यो।
रेकर्ड भएको छ ल। Okay, thank you thank you. सबैलाई अब केक म तपाईँहरूलाई खुवाउँछु र तपाईँहरूलाई धेरै धेरै हाम्रो विशेष त मलाई भन्दा पनि प्रिन्सी र प्रिज्मालाई चाहिँ एकदमै बेस्ट विसेस यो गीतबाट राम्रो होस् र चाहिँ तपाईँहरूले पनि छानेर उत्कृष्ट हुने किसिमका र टाइम ग्याप्समा चाहिँ भिडियोहरू खेल्नु होला।
लिङ्क भिडियो माथि छ, प्लिज हेरिदिनु होला। धेरैभन्दा धेरै लाइक कमेन्ट सेयर गरिदिनु होला, च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला।
ल अब हामी गीत गाउँछौँ, आमा सुन्नु होला। अहिले के खानुपर्छ तपाईँले त खानुहुन्न, अरूलाई खुवाउँछु म है त। ल म मेरो गीत गाउँ त। तिमी छल मेरो यो मन, म छल्छु तिम्रो त्यो मन, यो मनलाई कुनै अख्तियारले छुँदैन छुँदैन। तिमी तोड दिलको कानुन, म तोड्छु दिलको कानुन, मायाको कुनै संविधान हुँदैन हुँदैन। जीवनभरि दिन्छु साथ नगर्नु है कहिले घात, जीवनभरि दिन्छु साथ नगर्नु है कहिले घात, म नारा लगाइरहन्छु हाम्रो माया जिन्दाबाद, म नारा लगाइरहन्छु हाम्रो माया जिन्दाबाद, म नारा लगाइरहन्छु हाम्रो माया जिन्दाबाद।
म नारा लगाइरहन्छु हाम्रो माया जिन्दाबाद। ओहो, आमालाई त यादै भयो, लिपसिङ पनि गर्नुभयो।
आमा अहिले नाच्नुपर्छ ल, म नचाउँछु नि, बिस्तारै नाच्नु।
जमानामा चाहिँ गाउनुहुन्थ्यो होला है, आमाले पनि गाउनुहुन्थ्यो। ए त्यही भएर त अहिले पनि चाहिँ गाउँलै जस्तो गर्नुभयो। ए होइन होइन, बिस्तारै यस्तै हाम्रो पनि बेला आउँछ त्यस्तो। ल अब केक पनि काट्नुपर्छ अनि हजुरको रमाइलो भिडियो पनि हेर्नुपर्छ, उहाँहरू नाचेको भिडियो पनि हेर्नुपर्छ। मैले नाच्नु। म्युजिक कम्पोजर यो गीतको हाम्रो माया जिन्दाबादको म्युजिक कम्पोजर पनि हुनुहुन्छ दिपक सिलवाल सरले यहाँ केक मान्डुमा अर्डर गरेर यो केक आएको हो। त्यही भएर मेरो उहाँले जी नै लाउनु भएको छ, ह्याप्पी बर्थडे शिशिरजी भनेर। अनि एकदमै राम्रो कम्पोज गर्नुहुन्छ दिपक सिलवाल सर, विदेशमा बस्नु भएको छ र चाहिँ उता मेहनत गरेर काम पनि गरिरहनु भएको छ। सङ्गीत फिल्डमा पनि चाहिँ यसरी चाहिँ चासो देखाउनुहुन्छ। गीतको यो सुरुवाती सफलताले उहाँ पनि खुसी हुनुहुन्छ होला। हाम्रो कन्ट्याक्ट हुन पाएको छैन। र चाहिँ कि आज केक चाहिँ क्यामेरा चाहिँ बरु यतातिर घाँटीतिर बेरेर केक चाहिँ सबैले झोला झोला हालेर लान मिल्ने खालको नै छ, धेरै धेरै नै छ कि।
आज क्यामेरा शिशिर दाइलाई छोडिदिने हो।
एकदमै हाम्रो जोन्जिप सर्ट हान्ने पनि छ। अब विकलले जोन्जिप सर्ट लगाइरहेको छ।
कपाल पनि भाइको एक्स्ट्रै छ, केक पनि एक्स्ट्रै छ। हेर्नु
एकदमै राम्रो छ, एकदमै धेरै।
कुन चाहिँ कुन चाहिँ
श्रेष्ठ भाइको
मलाई दुइटै राम्रो लाग्यो, फोटोले चाहिँ अलिकति अट्र्याक्ट गरेछ।
ल अब उ गरौँ होला है। अनि आमाहरू आउनुहुन्न?
उठ्न सक्नु।
ओके ओके हुन्छ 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 ओके ल। आसमा आसमा
मोबाइल मैले फ्लाइट मोडमा राखेको छु, हजुरहरूलाई केही डिस्टर्ब हुँदैन। सो मैले यसरी राख्दै ल, पुरै फ्लाइट मोडमा छ।
दादा आज त हजुरले गर्ने होइन नि त यो, हजुरले गरेर हजुर टक्क रेडी भएर ऊ छैन लाइट
लाइट थप्नुपर्छ है। चक्कु पनि रेडी पार्नु है।
यो काट्न राखेको बेच्न लागेको धेरै आयो कि।
हाम्रो चक्कु खोइ त म त होला
दुईजना सँगै बस्नु अरे।
हुन्छ, चक्कु ल्याउन बाँकी हो।
ट्विन्स ट्विन्स।
हजुर दुईजना बहिनीहरू दुईजना सँगै बस्नु।
ए हस्, अब सँगै बस्नु रे।